गरेको होइन, आकाश र देवीले मारेको हुनुपर्छ।
आमाहरूले हामीलाई जति दुःख कष्ट यातना पीडा दिएको छ नि, त्यसको अगाडि त हामीले दिएको यातना केही पनि होइन। अझै तिनीहरूले धेरै दुःख भोग्न बाँकी छ।
गुमाजी, तपाईँ त असाध्यै बुझ्ने मान्छे हुनुहुँदो रहेछ। तपाईँदेखि म प्रसन्न छु। तर सरला बिना एक पल पनि बाँच्न सक्दिनँ। प्लिज सरला मलाई दिनुहोस्।
तिनीहरूको कारणले गर्दा आज मेरो छोराको यो अवस्था भयो। त्यसैले दिदी, आकाश र देवीको अन्त्य नगरिकन म यहाँबाट जान्न।
मेरो श्रीमान हो, उहाँको छोरा, उहाँको दाइ। गौरवको बारेमा हामीलाई बढी चिन्ता हुन्छ कि तपाईँहरूलाई? तपाईँहरूले त कहिलेकाहीँ भेटेको बेला मुखले ठिक्क पार्ने मात्रै हो, जे जस्तो पर्छ सहनु पर्ने त हामीले हो नि।
शत्रुहरूलाई कहिले पनि कमजोर सोच्नु हुँदैन भन्छन् नि, स्याल मार्न जाँदा बाघ मार्ने साधन लिएर जानुपर्छ भनेर। त्यसैले हामीले पनि व्यवस्थित तरिकाले युद्धको लागि तयार हुनुपर्छ।
ल केटा हो, अब तिमीहरूको काम सकियो। गौरवलाई अन्त्य गर्ने मेरो योजना सफल भयो।
फेरि पनि हाम्रो आवश्यकता पर्यो भने हामीलाई सम्झनु होला।
न हामीले यिनीहरूलाई मारेको भनेर थाहा हुन्छ, न हामी फस्छौँ। हामीले यो सुरुङभित्र यिनीहरूलाई मारिसकेपछि हामीलाई कुनै समस्या पनि आउँदैन।
यिनीहरूलाई हामीले सधैँको लागि समाप्तै गर्यौँ।
देवी, तिमी ठिक त छौ नि?
म ठिक छु, हजुर ठिक हुनुहुन्छ?
ठिक छ देवी।
मलाई त यहाँ कसैले देख्दैनन्, हामी सुरक्षित छौँ जस्तो लाग्थ्यो, तर यो सुरुङभित्र पनि हामी सुरक्षित भएनौँ।
त्यही त, तिनीहरूले यहाँ पनि पत्ता लगाएरै छोडे।
बुढा, मलाई त यस्तो लाग्दैछ कि कुनै न कुनै दिन उनीहरूको हातबाट हामी मर्छौँ। त्यसैले अब अन्तिम युद्ध गरौँ।
तिमीले ठिक भन्यौ, तिनीहरूले हामीलाई त्यत्तिकै छोड्दैनन्। तिनीहरूले युद्ध विश्राम गर्न चाहँदैनन् भने हामी यस्तो युद्ध गरौँ जहाँ हाम्रो जित होस् र अन्तिम युद्ध पनि त्यही हुनेछ।
बडो ठुलो प्लान बनाएर सुरुङ खनेर बसेका छन्। तिनीहरूले हामीलाई बाँच्न दिँदैनन्, बरु सुरुङ खनेर बसौँ भनेर बस्या होलान्। तर हाम्रो अगाडि उनीहरूको के पनि लाग्दैन।
तर दिदी, आज तिनीहरूलाई ठुलो झड्का लागेको छ। सुरुङभित्र पनि पत्ता लगायो भने अब हामीलाई जहाँ गए पनि पत्ता लगाउँछन् र सिद्ध्याउँछन् भन्ने आवाज भयो होला।
मामु, तिनीहरूको ग्रहदशा निकै कमजोर बन्दै गइरहेको छ र हामीसित अब तिनीहरूको केही सिप लाग्दैन, किनभने हाम्रो ग्रहदशा उच्च छ। यो कुरा मैले मनन गरिसकेको छु।
तर त्यो सुरुङभित्र नै आगो लगाइदिएपछि तिनीहरूको हालत के भयो होला?
के हुनु नि, निसासेर ती मर्छन्।
भाउजू, दाइ कहाँ हुनुहुन्छ भन्नुहोस् न। कति दिनसम्म यो कुरालाई लुकाएर राख्नुहुन्छ भन्नुहोस् न भाउजू। अनि तपाईँले कसैलाई नभन्नु भनेको भएर हामीले गाउँलेहरू कसैलाई पनि भनेको छैनौँ र कतै कानुनी प्रक्रियामा पनि गएका छैनौँ। बरु तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ। दाइ कहाँ हुनुहुन्छ?
तेरो दाइ जहाँ भए पनि चुप्प लाएर बस्ने, जान्ने भएर धेरै बोल्ने होइन।
त्यस्तो होइन भाउजू, बिन्ती छ, दाइलाई तलमाथि केही नगरिदिनुस्।
बढी जान्ने भइस्। मलाई त तिमीहरूको अनुहार हेर्दा तेरो दाइलाई मारिदिए भने तेरो दाइको आत्माले शान्ति पाउँछ जस्तो लाग्छ। त्यही भएर चुप लाएर बस्ने। जा,
भाउजू दाइ कहाँ हुनुहुन्छ भन्नुहोस् न,
चुप लाएर सुत्न जा भनेको सुनिनस्?
प्लिज भाउजू भन्नुहोस् न।
यहाँ आएर धेरै नाटक नगर है। अहिले फेरि मलाई मार्न आए भनेर चिच्याइदियो, सारा गाउँलेहरूलाई बोलाएर तेरो बेइज्जत गरिदियो। बढी जान्ने हुँदै रहेछ, जा। यिनीहरूलाई के थाहा छ र मैले यसको दाइलाई कहिल्यै नफर्किने गरी सिधै माथि पुर्याइदिइसकेँ भनेर। तर म यो कुरा मरे पनि भन्दिनँ।
मैले सरलाको बारेमा सोचिरहेको छु। मलाई थाहा छैन सही सोचेँ या गलत सोचेँ। मैले आफ्नो सोच अनुसार अगाडि बढ्नुपर्छ। जहाँसम्म मैले सोचेको गरेँ भने सरलालाई न्याय हुन्छ जस्तो लाग्छ। देवी, आजको रात भनेको हाम्रो दुःखको अन्तिम रात हो। भोलिदेखि यसरी यो घनघोर जङ्गलमा बसेर दुःख गर्नु पर्दैन। भोलि बिहान सूर्यको उदयसँगै हाम्रो पनि सुखको दिनको उदय हुनेछ। त्यसैले हाम्रो पनि आजको रातसँगै सम्पूर्ण दुःख कष्ट सकिएर जानेछन् अनि हामीले नयाँ जीवनयापन गर्नुपर्छ। देवी।
हुन्छ हजुर, म त हजुरको पतिव्रता श्रीमती हुँ। हजुरको हरेक दुःख सुखमा र हजुरको हरेक पाइलामा साथ दिनेछु।
देवी, छोरा मान्छे सफल हुनुमा उसको पछाडि एउटा नारीको हात हुन्छ। त्यसैले म सफल हुनुमा पनि तिम्रो ठुलो हात छ अनि मैले पाउने सफलता तिमीले गर्दा हुने हो। अब हामी दुवैजना खुसीको साथ जीवनयापन गर्नुपर्छ।
छोरी, तेरो दाइ कहाँ होला? कस्तो अवस्थामा होला? के गर्दैछ होला? कहाँ लगेर छोडी? सोद्धाखेरि पनि भन्दिन।
त्यही त आमा, मैले पनि बिन्ती बिसाएँ, तर पनि भन्दै भन्दिनन्। झन् बढी बोल्यो भने मारिदिन्छु मात्रै भन्छन् दाइलाई। कहाँ हुनुहुन्छ होला, साह्रै तनाव भयो आमा।
तेरो र मेरो सहारा भनेको त्यो एउटा दाइ थियो, त्यसै त त्यसको त्यस्तो हालत थियो। बुहारीले कहाँ लगेर छोडी? मलाई त दिनरात यही कुराले पिरोलिरहन्छ छोरी। कस्तो परिस्थिति आइलाग्यो, न कानुनको सहायता लिन सक्छौँ न गाउँलेहरूको सहारा। यदि सहायता ल्याउँ भने हामीलाई नै आपत पर्छ। के गर्ने होला?
त्यही त आमा, अब के गर्ने होला?
ठुलो मामु, जिन्दगीमा भएका सबै काँडाहरू पन्छिए। भोलि हामीले सम्पत्ति बाँड्नुपर्छ। अब जहिलेसुकै म पनि यत्तिकै बसेर हुँदैन। उमेर छँदै व्यापार बिजनेस गर्नुपर्छ। म पनि आफ्नै इच्छा चाहना अनुसार अगाडि बढ्न चाहन्छु। त्यसैले भोलि चाहिँ जसरी भए पनि सम्पत्ति बाँड्नुपर्छ।
बिचमा गुन्डा पनि लगाइयो, जग्गा पनि बेचियो, खर्च पनि भयो। अब बाँकी भएको जग्गा भाग लगाउनु पर्छ दिदी।
हुन्छ, आजको राति चाहिँ आनन्दले सुतौँ, भोलि बिहान कुरा गरौँला नि, हुन्न? ल सुत।
हुन्छ दिदी।
पख सर।
मैले सिन्दुर लाउँदा किन रोक्नु भएको हजुरले?
खैल्यो। ल
ठुली मामु, अब चिया खाइसकेपछि त जग्गा पास गर्न जाने होला नि।
किन हतार गर्नु बाबु, बिस्तारै जाउँला नि। यो खुसीको समयमा सबैजना परिवार एकै ठाउँमा बसेर हाँसी खुसी भएर बसौँ। जग्गा पास गरिदिएपछि तिमीहरूको आमा छोरा सहर गइहाल्ने होला, बरु केही समयसम्म सँगै बसौँ न।
त्यसो भनेर कहाँ हुन्छ दिदी? यही जग्गाको कारणले सबैसँग दुश्मनी भयो, शत्रु पनि बढे। हामी यता हुँदाखेरि उहाँ मेरो सहरमा सबै घर लथालिङ्ग भएको छ। त्यसैले गर्दाखेरि दिदी जग्गा छिटोभन्दा छिटो पास गरौँ, अनि हामी आमा छोरा सहर जान्छौँ।
मैले जग्गा दिन्न भनेको छुइनँ, दिन्छु। एक दुई दिन त पख, अझै पनि हामीले केही प्लान बनाउनु पर्छ। फेरि मलाई यहाँ बस्नु पनि मन छैन, तिमीहरूसँगै उतै गएर बस्नु पनि सक्छु। त्यसैले केही समय मलाई पनि सोच्न देऊ, किन आत्तिन्छौ?
त्यसो होइन नि ठुलो मामु, धेरै समय भइसक्यो, अब हामीलाई नरोक्नुहोस्।
ल ल, त्यसो भए जाउँला नि त।
चुप! नोटो गर्ने होइन, धेरै काम गर्नु पर्दैन, खालि खाएर मात्रै बस्ने। काम गर्नुपर्छ भन्ने कुरा सोच्नु पर्दैन। हँ? के तिमीहरूको बाउ आएर यो घरको काम गरिदिन्छ? खुरुक्क तिम्रो आमा छोरी काम गर्न जाऊ, काम गर्न जाऊ भनेको।
बाटोमा अगाडि बढिरहन्छ। त्यसका पाइला कहिल्यै डगमगाउने छैनन्। हो, हामीले सत्यको बाटो पछ्याइरहेका छौँ। कसैले पनि हाम्रो कुभलो सोच्न सक्दैन। हाम्रा शत्रुले हामीलाई सजिलैसँग मार्न सक्छौँ भनी ठानेका होलान्, तर बारुदको थुप्रोमा आगोको झिल्का लगाउँदा के हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। अनि हामीलाई पतन गराउन त्यति सजिलो छैन। हामीलाई सिद्ध्याउने खेल खेल्नु भनेको त आगोसँग खेल्नु बराबर हो। हाम्रो शत्रुहरूसँग धेरै युद्धहरू भए, दुवै पक्षमा आघात पनि पर्यो होला, तर आजको हाम्रो युद्ध भनेको निर्णायक युद्ध हो अनि आजको दिन सत्यको जित हुने दिन हो।
होइन, यो तपाईँले के गर्नुभएको?
हेर सरला, मैले तिम्रो खुसी फिर्ता गरिदिएको हुँ। मलाई थाहा छ सुभाषले तिमीलाई एकदमै धेरै माया गर्नुहुन्छ र तिमी पनि उहाँसँग खुसी छौ, त्यसैले म स्वार्थी बन्न सक्दिनँ। सुभाषको मनभित्र तिमीप्रतिको माया मैले एकदमै राम्रोसँग बुझेको छु। हो, तिमीले सिधै भन्न सक्दिनौ किनकि तिमी पनि बाध्यतामा छौ। कुनै दिन तिमीलाई सुभाषको खाँचो थियो, सुभाषप्रति माया थियो, तर पछि समयले गर्दा तिमीलाई मसँग ल्याइ पुर्यायो। त्यो बेला मैले साथ दिएँ, त्यो कुरा तिमीले बिर्सिन सक्दिनौ। त्यसैले गर्दा तिमी मसँग सिधै छुट्टिन चाहेकी होइनौ, तर मैले यी सब कुरा बुझेको छु। यी सब कुरा बुझ्दा बुझ्दै पनि मैले तिमीलाई कसरी नबुझे जस्तै गरेर राख्न सक्छु भन त? त्यसैले मैले यो निर्णय गरेको र तिमीले पनि यो निर्णय मन्जुर गर्यौ भने तिमीलाई सधैँ राम्रो हुनेछ। सुभाषजी, लिनु सिन्दुर, भरिदिनुहोस् सरलाको सिउँदो।
हजुर धन्य हुनुहुन्छ, तपाईँ मान्छे होइन भगवान हो।
भगवान त कोही पनि हुन सक्दैन, तर यही हो कि मैले अरूको पिर मर्का बुझ्न सक्छु अनि अरू खुसीमा म त्यसै नै खुसी हुन्छु। अहिले तिमीहरू जति खुसी छौ त्योभन्दा बढी म खुसी छु।
राकेश र मल्लिका सहरतिर जाने अरे आफ्नो सम्पत्ति लिएर। तिमी र म चाहिँ यहीँ बस्ने। हिँड जाउँ, सम्पत्ति पास गरिदिएर आऊँ। ढोका लगाउ त। आऊ।
गुम्बा दादा, आज किन तपाईँ निराश देखिँदै हुनुहुन्छ त?
त्यही त, पक्कै पनि केही पिर परेको जस्तो छ।
गुम्बा दादा, मनमा पिर लुकाएर राख्यो भने आफ्नै मन बेखुसी हुन्छ। त्यसैले मनको कुरा भन्नुपर्छ। मनको कुरा भनेपछि मन हलुङ्गो हुन्छ। भन्नुहोस्, आज तपाईँले नभनी सुखै पाउनुहुन्न।
मैले सरलालाई मेरो जीवनबाट मुक्ति दिएँ। उनको पहिलाको श्रीमानसँग पुनः मिलन गराइदिएँ।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो, वास्तवमा तपाईँहरूलाई उनको श्रीमान बितेको हो भन्ने लाग्ला, तर होइन रहेछ। ऊ विदेश गएको बेला गाउँमा झुटा कुरा फैलिएका रहेछन्। त्यसपछि सरला विचलित भइन् अनि मैले साथ दिएँ। तर पछि सरलाको श्रीमान नेपाल आएर यहाँसम्म खोज्दै आउनुभएको रहेछ। अनि मैले सबै कुरा बुझेँ। त्यसपछि आज दुवैजनालाई एक बनाइदिएको हुँ। अहिले दुवैजना असाध्यै खुसी छन्।
गुम्बा दादा, हजुरले महान काम गर्नुभयो, हजुर त महापुरुष हो।
ल, अहिले म जान्छु है त।
हुन्छ।
गुम्बा दादा हेर्दा गुन्डा जस्तो देखिए तापनि दिलको धनी मान्छे हो।
गुन्डा होइन नि काका, उहाँले अन्याय र अत्याचार सहन सक्नुहुन्न र कहिले पनि हुन पनि दिनुहुन्न।
आफ्नो श्रीमतीलाई पहिलाको श्रीमानसँग मिलाएर धेरै राम्रो काम गर्नुभयो गुम्बा दादाले।
ल जाउँ जाउँ
जाउँ।
जाउँ।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। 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 ॐ नमः प्रणवार्ताय।
गर्ने त ठुलो मामु? कि गाडी बोलाउँछु अनि जाउँ त त्यसमै?
बाबु साह्रै दुखिरहेको छु, हिँड्न पनि सक्दिनँ होला, पछि गए हुँदैन र?
होइन दिदी, आज खुट्टा दुख्ला, भोलि हात दुख्ला, पर्सि केही समस्या पर्ला। त्यसैले हाम्रो काम आजै सक्नुपर्छ। फेरि छोराले गाडी बोलाउँछु भनेकै छ त, हिँड्नु न जाउँ।
जान्न म। तिमीहरूलाई मान्छेको माया भन्दा जग्गाको बढी माया भयो होइन? तपाईँ बिरामी हुनुभयो, अस्पताल जचाउनु जाउँ भन्नु त कहाँ हो कहाँ, मालपोत जाउँ पो भन्दा रहेछन् है। कसरी जाउँ म यस्तो अवस्थामा? यस्तो व्यवहार मलाई मन पर्दैन।
काकी, आमाको यस्तो अवस्था छ, कुनै दिन जाम्ला नि हुन्न र?
चुप लाग्यो भूमिका, आज त जसरी भए पनि मालपोत गरेर जग्गा पास गर्ने नै हो। ढिलो गरेर केही पनि काम छैन, पहिला जग्गा पास गर्ने, त्यसपछि बल्ल म अस्पताल लिएर जान्छु। ल हिँड्नुहोस् बिस्तारो, हिँड्नु, जग्गा पास त गर्नु परिहाल्छ नि, बिस्तारै उठ्नु ल।
उठ्नुहोस् दिदी, उठ्नुहोस्। भूमिका, यो बोक त। उठ्नु दिदी, बिस्तारै उठ्नु।
आया खुट्टै टेक्नु भएको छैन।
ल हो, ल बिस्तारै बिस्तारै, यहाँ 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 सपोर्ट गर्नु, ल ल ल हिँड्नुहोस्
बिस्तारै हिँड्नु न।
आया दुख्यो कि कसरी खुट्टा।
बिस्तारै बिस्तारै हिँड्नु न, अलिअलि दुखाइ पनि सहनुपर्छ के। ल
त्यही त
तल परेको भए पो थाहा हुन्थ्यो, तल परेको भए थाहा हुन्थ्यो।
शुभ काममा हिँडिसकेपछि सक्नै पर्छ के, काम सक्नुपर्छ।
हो नि।
आज मैले पुण्यको काम गरेँ, दुई आत्मालाई एक बनाइदिएँ। तर पनि घरमा आउँदा मैले एक्लो महसुस गरेँ, रमाइलो लाग्यो। कतैबाट सरला आएर, ए आउनुभयो, आउनुहोस् भित्र, कहाँ गएर आउनुभएको, थाकेर आउनुभयो होला, केही खानुहोस् भनेर भन्थिन्। तर आज यो सब कुरा कल्पना मात्र रह्यो।
देवी, आज म तिमीलाई एउटा सरप्राइज दिँदैछु।
कस्तो सरप्राइज हो भन्नुहोस् न, मलाई त सुन्न एकदमै आतुर भइसक्यो।
तिमीलाई मैले सबै कुरा भनेपछि सरप्राइज दिएको मजा आउँदैन, त्यसैले अहिले म भन्दिनँ, एकैचोटि लगेर देखाउँछु। त्यसपछि तिमी छक्क पर्नेछौ अनि खुसी पनि हुनेछौ।
कस्तो कुरा रहेछ त?
ल हिँड मसँग, आऊ।
खोइ त,
देवी, आँखा बन्द गर।
हजुरले मलाई सरप्राइज देखाउनको लागि मैले आँखा बन्द गर्नु पर्यो होइन त? ल
ल देवी, आँखा खोल।
हजुर मलाई सरप्राइज भन्नुहुन्छ, खोइ त मैले त के पनि देखिनँ त।
तिम्रो अगाडि के छ?
मेरो अगाडि पर्दा।
एकछिन पख। देवी, आजसम्म तिमीलाई यिनीहरूले गरेका अन्याय अत्याचारको बदला लिने बेला आएको छ।
गर्नुभयो। त्यसैले तपाईँ यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। हामी दुईजनाको घरबार बिगार्न तपाईँले केसम्म गर्नु भएन, मलाई कतिसम्म आरोप लगाउनु भयो, कतिजनासँग नाम जोडेर मलाई चरित्रहीन बनाउनु भयो, कतिचोटि मार्न खोज्नुभयो र कतिचोटि घरबाट निकाल्न खोज्नुभयो। तपाईँ जस्तो मान्छे बाँचेको भन्दा मरेकै बेस। तिमीहरूले पनि म माथि धेरै अन्याय अत्याचार गर्यौ र हामीले बारीको पाटोमा सानो छाप्रो बनाएर बस्दाखेरि तिमीहरूले त्यही छाप्रोमा आगो लगाएर हामीलाई मार्न खोज्यौ होइन? तिम्रो छोराले पनि सधैँभरि तिम्रै कुरा सुनिरह्यो। तिमीहरू आमा छोरा मिलेर मलाई बोरामा हालेर भिरबाट गुल्टाएर खोलामा फाल्दियौ होइन? तिमीहरूको मैले के बिगारिदिएको थिएँ? त्यसैले तिमीहरू जस्तो अपराधीहरूले सजाय भोग्नै पर्छ। आमाहरू त अनपढ पुरानो जमानाको मान्छे, तर त नयाँ जमानाको मान्छे, पढेको मान्छे, सबै कुरा बुझेको मान्छे। तर आमाहरूको कुरा सुनेर म र मेरो बुढालाई कति धेरै दुःख दिस्। तँलाई पनि म त्यत्तिकै छोड्दिन। तँ पनि यी अपराधीहरूलाई साथ दिने अपराधी नै होस्, त्यसैले म तँलाई पनि छोड्दिन। अनि काकी, तिमी सम्पत्ति लिन आएकी थियौ कि हामीलाई मार्न आएकी थियौ? यदि सम्पत्तिको लागि आएकी थियौ भने आमासँग सम्पत्ति मागेर आफ्नो घर जान्थ्यौ। त्यसैले आमासँग लागेर आमाको कुरा सुनेर हामीलाई मार्न खोज्ने तिमीहरूको हामीले के बिगारिदिएको थियौँ? अब तिमीहरूले मेरो असली रूप देख्नेछौ। मेरो नाम पनि देवी हो र देवीको अर्को रूप देख्नेछौ। नारी भनेको देवी हो, धरती हो। सहनशीलताको अर्को नाम भनेको नारी हो।
जब तिमीहरू जस्तो दुष्टले मार्न खोज्छौ, गाउँघरमा नराम्रो छाप पार्न खोज्छौ, तब नारी भनेको काली पनि हो। त्यसैले तिमीहरू जस्तो दुष्टको नरसंहार गर्ने काली पनि मै हो। आज म तिमीहरूलाई मारेर नयाँ अध्याय सुरु गर्नेछु।
एकछिन।
देवी, तिमीले कानुनलाई हातमा लिने प्रयास नगर। हो, तिमी माथि यिनीहरूले ठुलो अपराध गरेको छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यसैले तिमीले यिनीहरूलाई मार्यौ भने कानुनले तिमीलाई कहिले पनि छोड्ने छैन र तिमी कहिले पनि उम्किन पाउने छैनौ। ए, यिनीहरूलाई खोल र हातगडी लगाऊ।
हामी मरेका छैनौँ, फेरि फर्केर आउनेछौँ। जुन दिन फर्केर आउँछौ नि, तिमीहरूले गरेको यो व्यवहारको एक एक हिसाब किताब ब्याजसहित फिर्ता गर्नेछौ।
चुप लाग, अझ ठुला कुरा गर्छौ? जे गर्नुपर्छ त्यही गएर गर्छौ। ल हिँड।
कस्तो जस्तो।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।